चाहिँ लाग्छ प्रधानमन्त्रीज्यूको झुकाव पनि गणतन्त्रभन्दा बाहिर छ कि भन्ने चाहिँ लाग्छ। तर त्यसको अर्थ उहाँ गणतन्त्र विरोधी हो भनेर मैले भन्न पनि मिलेन, किनकि उहाँले काहीँ पनि गणतन्त्र विरुद्धमा पनि बोल्नु भएको छैन। प्रधानमन्त्री भएपछि बोले पनि देखिँदैन। फेरि गणतन्त्र दिवसमा कार्यक्रममा सरिक हुनुहुन्छ उहाँ, त्यहाँ पनि नगएको भए चाहिँ हो। त्यो भएर अब अन्त कतै झुकाव छ केही छ भने त्यो समयले देखाउने कुरा भयो। अनि अर्को म चाहिँ के भन्छु भन्दा राजनीतिमा कुनै पनि देशको राजनीतिमा चाहिँ कुनै पनि तन्त्रले फरक पार्ने होइन, जुन तन्त्र भए पनि हुन्छ। त्यो देशलाई संसारले हेर्ने, त्यो देशका नागरिकले भोग्ने भनेको चाहिँ त्यो देशको अर्थतन्त्रसँग जोडिन्छ, त्यो देशका मानिसको चेतनासँग जोडिन्छ, त्यहाँ भएका आविष्कार, अन्वेषण, शिक्षासँग जोडिन्छ। अनि यो तिनवटा कुरालाई समेटेर लग्यो भने कुनै तन्त्र भए पनि फरक पर्दैन, कुनै पनि तन्त्रले फरक पर्दैन। हेर्नुहोस्, तर हाम्रो देशमा के भयो भन्दा राजनीति गर्नेहरूले बारम्बार यो तन्त्र र त्यो तन्त्र भनेर जनतालाई लुटपुट्याएर अनुहार मान्छे त्यही आउँछ, रङ बदलेर आउँछ। हिजो हरियो आज निलो हुन्छ, हो, हिजो रातो आज हरियो हुन्छ, रङ बदलेर आएका छन्। तर छ के भन्दा तिनै मान्छेहरू छन्। अनि उनीहरूको जिनमै के भइसक्यो भन्दा एक थरी म चाहिँ के भन्छु भने उनीहरूलाई त्यो रासोपा कलमी नै हो कि रासोपाको बीज के छ भने पुराना पार्टीबाट छैन, जुन रासोपा रोपिएको थियो तपाईँलाई थाहा छ
तर एउटा रहस्यको विषय छ एचबी सर, तपाईँले क्लियर पारिदिनुपर्छ।
भन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसको अवसरमा एउटा पनि शुभकामना नदिनु सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीबाटै निर्वाचित सांसद राजीव खत्रीले अहिले पनि जनमत सङ्ग्रह गर्ने हो भने 80% जनता चाहिँ राज संस्थाको पक्षमा छन् भनेर खुलम खुल्ला अभिव्यक्ति राख्नु, यसको पछाडिको रहस्य के हुन्छ क्लियर पारिदिनुहोस्।
यसको पछाडिको रहस्य चाहिँ राजीवजीले जुन 80% भन्नुभयो, सायद उहाँले पनि अब यो बारम्बार राजतन्त्रको नाममा पछिल्लो समय आन्दोलनहरू भएको त उहाँले पनि देख्नु भएको छ, तपाईँ हामीले पनि देखेका छौँ, यो त देशले देखिरहेको छ नि कैयौँ ठाउँमा। अब राजालाई विदेशमा जाँदा नि कैयौँ ठाउँमा राजाकै बराबर हो सम्मान गरेको देखिन्छ ज्ञानेन्द्रलाई। त्यो भएर क्लिन होस् भनेर कतै जनमत सङ्ग्रहतिर धकेल्न खोजेको हो कि जस्तो देखिन्छ राजीव खत्रीको आवाजमा। र दुईवटा नेताले जुन हाम्रो प्रधानमन्त्रीज्यूले र सभापतिज्यू रासोपाको सभापति रवि लामिछानेले गणतन्त्र दिवसमा सामाजिक सञ्जालमा पोस्ट नहाल्नुको पछाडिको रहस्य चाहिँ अब उहाँहरूभित्र उहाँहरू पनि गणतन्त्र कतै देशलाई कुभलै गर्ने हो कि के हो भनेर सोचिरहनु भएको हो कि हो।
भनेको राज संस्थाको पक्षमा हुन सक्छन्, संविधानले बाँधिएको राज संस्थाको पक्षमा हुन सक्छन्,
अनि त्यो विषयमा अब उहाँहरूले त्यो सम्भाव्यता देखिन्छ कुरा सुन्दाखेरि, हेर्दाखेरि त्यो देखिन्छ।
आवश्यकता छ कि छैन हाम्रो देशलाई?
अब हाम्रो देशलाई आवश्यकता चाहिँ के हो भन्दा कूटनीतिक रूपमा हेर्ने हो भने नेपाल जस्तो देशलाई चाहिँ जुन हामी चीन र भारतको बिचमा भएको हुनाले हाम्रो जस्तो अस्थिर राजनीति देखिरहने अवस्थामा राम्रो चाहिँ के हुन्छ भन्दा कुनै पनि संस्था भयो हुन्छ तर संवैधानिक हुनुपर्छ। राष्ट्रपति हुनु र राजा हुनुमा खासै फरक परेन, तर संवैधानिक हुनुपर्छ, संविधानको अन्डरमा हुनु पर्यो, कानुनन हुनु पर्यो। अर्को व्यक्ति त होइन, जस्तो रामचन्द्र पौडेलको ठाउँमा ज्ञानेन्द्र हुँदा हामीलाई फरक परेन, ज्ञानेन्द्रको ठाउँमा अर्को कुनै हुँदा चन्द्र हुँदा कुनै पनि इन्द्र हुँदा फरक परेन। तर महत्त्वपूर्ण के हो भन्दा देश जनता भन्दा माथि हुनु भएन कोही पनि, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अहिले त के भइदियो भन्दा गणतन्त्र आउनु अगाडि राजा देश र जनताभन्दा माथि, कानुनभन्दा माथि, गणतन्त्र आइसकेपछि दलका नेताहरू देश जनता र कानुनभन्दा माथि। अनि त्यो हिसाबले त हामी त कुनै पनि तन्त्रमा आरामले जनता र देशलाई त घाटै हुने देखियो।
त्यसो भने त तपाईँको भनाइअनुसार त सयौँ राजाभन्दा एउटै राजा ठिक।
अब जो मैले भनिहालेँ नि, यो व्यक्ति यो तन्त्र भन्ने पक्षमा म चाहिँ के भन्छु भन्दा कहिले पनि फरक पर्दैन, यसले कुनै पनि देशलाई परेको देखिँदैन। अर्को हाम्रो भौगोलिक अवस्थाहरूले हेर्दा राजा हुँदा पनि खासै घाटा भएको देखिँदैन देशको कूटनीतिक क्षेत्रमा, परराष्ट्रमा। गणतन्त्र आएपछि बरु राष्ट्रपति बनाइदेऊ, प्रधानमन्त्री बनाइदेऊ भन्दै छिमेकतिर दौडेका रहेछन्, त्यो चाहिँ देखियो होइन। त्यो भएर हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा स्वाभिमानी हुनु पऱ्यो क्या। नेपाली, नेपाल देश नेपाली नै हो, यहाँको नेता, नेपालको कुनै पनि निर्णय चाहिँ यहीँकोले लिन्छ। यही यो देश बनाउने पनि नेपालीले हो, चलाउने पनि नेपालीले हो भन्ने कुरो चाहिँ प्रष्ट हुनु पर्यो। त्यही भएर लम्पसारवादको जुन विचारधारा छ त्यो चाहिँ जुन तन्त्र भए पनि भइदियो भने त्यसले असर गर्छ। त्यो लम्पसारवाद नहुने भने कुनै तन्त्रले पनि फरक पर्दैन।
एचबी सर, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै कलहको कुरा गर्ने हो भने अब रासोपा महाधिवेशनको माहौलमा होमिएको छ र वरिष्ठ नेता जसलाई जति बेला चाहिँ रासोपा चुनावी मैदानमा होमिँदै थियो त्यति बेला एउटा सम्झौता भएको थियो कि पार्टी सभापति रवि लामिछाने रहने र प्रधानमन्त्रीको क्यान्डिडेट बालेन्द्र शाह बन्ने भनेर। तर यति बेला बालेन शाहको कित्ताले चाहिँ कतै कतै भूपदेव शाहलाई चाहिँ भित्री रूपमा अब सभापतिको क्यान्डिडेटको रूपमा अगाडि बढाउँदैछ र दुईटा कित्ता हुँदैछ। त्यही कुराले चाहिँ राजसभा विभाजन हुन्छ भनेर तर्क गरिरहेका छन्।
यो विषयमा चाहिँ तपाईँले जुन ल्याउनु भयो यो विषयमा अब म पनि किनकि महाधिवेशन आएको पनि छैन, आउँदैछ हो, महाधिवेशन भइसकेर चुनावमा उठिसकेको पनि होइन उहाँ भूपदेव शाहजी सभापतिको रूपमा उठिसकेको र बालेनले फेरि भूपदेवलाई चाहिँ अब लौ है रासोपाका कार्यकर्ताहरू जो जो आउनु भएको छ महाधिवेशनमा तपाईँहरूले चाहिँ भूपदेव शाहलाई भोट दिनुहोस् भनेर बालेन्द्र शाहले भनेको पनि होइन।
तपाईँलाई के लाग्छ?
अर्को कुरा हामीले सधैँभरि जसरी रेणु दाहाल चाहिँ प्रचण्डको छोरी भनेर बारम्बार भनियो नि नेपालको राजनीतिमा होइन, त्यसै गरी फेरि भूपदेवलाई चाहिँ सधैँ बालेनको मान्छे बालेनको मान्छे भनिदिँदा उसको उहाँको पनि व्यक्तिगत नेतृत्वको क्षमताको कुरा होला हो, त्यो पनि महत्त्वपूर्ण होला। अब भूपदेव शाहलाई पनि त्यत्तिकै महामन्त्री पद नदिएको होला। यस अर्थमा के हुन्छ म यस्तो हुन्छ राजनीति, सुन्नुहोस् न,
तर उहाँ बालेनकै मान्छे हुन्, त्यसमा शङ्का छ रेजवी सर। महानगरमा रहँदाखेरि बालेनको सल्लाहकारको अथवा स्वकीय सचिवको भूमिकामा रहनु भएको होइन, बालेनको मान्छे होइन।
तपाईँले भन्नुभएको कुरोलाई म सम्मान गर्छु, उहाँ बालेन सँगसँगै काम गरेर आउनुभएको हो। त्यो हिसाबले हेर्ने भने त कुनै समय केपी ओली र माधव नेपाल, माधव नेपालको मान्छे हो केपी ओली, कालान्तरमा हेर्नुहोस् प्रचण्डको मान्छे हो बाबुराम भट्टराई, कालान्तरमा हेर्नुहोस्। राजनीतिमा के हुन्छ भन्दा नेता एकदम सक्षम छ भने जबसम्म कार्यकर्ता हुन्छ ऊ जसको पनि हुनसक्छ, तर नेता भइसकेपछि ऊ अर्को नेताको नेता हुँदैन, कहिले पनि हुँदैन। यो नेताको नेता चाहिँ यो भन्ने हुँदैन। त्यो भाषा हामीले सधैँ गऱ्यौँ भने कसैमाथि अन्याय पनि हुनसक्छ र उहाँ आउने नआउने कुरो पनि मलाई थाहा छैन। म चाहिँ के भन्छु भने महाधिवेशन जस्तो कुरोमा चाहिँ कम्तीमा पनि इलेक्सनमा चाहिँ रासोपा जानुपर्छ, किनकि रासोपाले लिबरल डेमोक्रेसीको लाइन क्याच गरेको हुनाले अब नेपालमा कम्युनिस्टहरू काम छैन, जनताले बुझिसके। हेर्नुहोस्, कम्युनिस्टहरू काम छैन यो देशमा।
कम्युनिस्टै काम छैन
अब कम्युनिस्ट कोही बन्न चाहन्छ भने ऊ चुपचाप अब घरमा बसेर हो कुनै काम गरे हुन्छ,
भनेको त नेकपा एमाले, अहिलेको नेकपा माओवादी यताउता भन्नेको अब अस्तित्व समाप्त हुन्छ
अब काम छैन। अब अस्तित्व बिस्तारै समय लाग्ला तर सुस्तरी समाप्त हुन्छ। त्यसको लागि चाहिँ कन्जर्भेटिभ डेमोक्रेसीको हुँदैन, त्यो जाँदैन।
भनेको नेपाल एउटा पार्टी सिस्टम, सिङ्गल पार्टी सिस्टममा जान्छ।
कन्जर्भेटिभ डेमोक्रेसीको लाइनमा काङ्ग्रेस छ हो, उनीहरू कन्जर्भेटिभ टाइपको छन्, अलिकति पुरानो सोच छ। तर रासोपा त लिबरल हो नि, राष्ट्रिय स्वतन्त्र पार्टी लिबरल छ, डेमोक्रेटिक लाइन समातेको छ। त्यो हिसाबले अब यिनै दुईवटा पार्टी चाहिँ नर्मल्ली अबको तपाईँले केही वर्षभित्रै यो भेउ पाउनुहुनेछ। यसको लागि लगभग 10-15 वर्ष लाग्छ थाहा पाउनको लागि।
भनेको त अमेरिकाको जस्तो सिस्टम हुने भयो।
अमेरिकाकै भन्न पनि मिलेन, भारतमा पनि त्यही छ त, कन्जर्भेटिभ र हो, जस्तो कङ्ग्रेसले कन्जर्भेटिभ लाइन समातेको हो, भाजपाले डेमोक्रेटिक लाइन हो, भाजपा त कम्युनिस्ट होइन।
तर अमेरिकामा त आलो पालो हुन्छ, भारतमा भएन।
आलो पालो भन्ने त अब त्यो राजनीतिमा गलत गरेपछि आलो पालो हुने हो। पुरानो सरकारले राम्रो गर्यो भने अर्को आउँदैन के हो। मैले राम्रो गरिराखेको छु कुनै ठाउँमा भने 10 वर्ष पक्का पक्की जस्तै हुन्छ होइन एउटै व्यक्तिले। भारतमा त 15 वर्ष एउटैले चलाए, किन भन्दा भारतलाई एउटा सक्षम नेतृत्वको खाँचो थियो, खोजिराखेका थिए, भेटे हो। त्यस्तै अब हाम्रोमा पनि बालेन्द्र शाहको सरकारले राम्रो गरिराख्यो भने मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले अर्को कार्यकाल पनि चलाउनुहोस् भनिदिन्छन् जस्तो लाग्छ कि। यत्रो त त्यागिसकेको मान्छे हो रवि लामिछाने, यत्रो त दुःख कष्ट भइसकेको मान्छे हो
तर पार्टी सभापतिमा धोका भयो भने बालेन शाहकै नैतिकतामाथि प्रश्न चिन्ह त खडा हुन्छ नि।
होइन। धोका होइन बालेनजीले यो मान्छे
रविको त्यागलाई सम्मान गर्नु पर्दैन बालेनले?
यस्तो हुन्छ, बालेनजी मलाई जहाँसम्म लाग्छ सभापतिको विरुद्धमा भोट माग्न अर्को कोही बोकेर काँधमा बोकेर आउनुहुन्छ जस्तो लाग्दैन मलाई। उहाँ वरिष्ठ नेता हो।
त्यसो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको विकल्प छ त सभापतिको क्यान्डिडेटमा?
अहिलेको महाधिवेशनमा आउने त जोसुकै उठे पनि उहाँ नै हो, रवि लामिछाने नै सभापति हो नि। यत्रो त्यागेर बसेको पार्टीलाई यत्रो बनाएको मान्छे अरूले त्यो सोच्नु पनि अनौठो हुन्छ। तर राम्रो चाहिँ के हुन्छ भन्दा कसैले आएर उम्मेदवारी दिनु योग्य व्यक्तिले, योग्य व्यक्ति भन्ने पनि हुन्छ नि त होइन, सक्षम व्यक्तिले म सभापति बन्छु, रवि लामिछानेज्यूले चाहिँ अब अर्को जिम्मेवारी लिनुपर्छ भन्ने कोही आउँछ भने त्यो राम्रो हो। इलेक्सनमा जाँदा राम्रो हुन्छ। म चाहिँ सिधा भन्छु, इलेक्सनमा सक्षम नेतृत्वहरू आएर जाँदा चाहिँ राम्रो हुन्छ, किनकि इलेक्सनै भएन महाधिवेशनमा भने चाहिँ त्यो त कम्युनिस्ट कन्सेप्ट हुन्छ फेरि। अनि रासोपामा कम्युनिस्ट कन्सेप्ट आइदियो भने त त्यो त घातक हो फेरि। हामी त कम्युनिस्ट बढारियो भनेर खुसी भइराखेका छौँ, फेरि कम्युनिस्ट कन्सेप्ट आउने, इलेक्सन नआउने, मिलेमतो गर्दै होइन टिका लाउँदै ल्याउने हो भने त त्यसले त फेरि के हुन्छ भन्दा क्रुल टाइपको उत्तर कोरियाको जस्तो आउन झन् बेर लाग्दैन हो। यस अर्थमा लिबरल तरिकाले जानुपर्छ र एउटा नेताले अर्कोलाई उचाल्ने पछार्ने गर्नु अहिले आवश्यकता रासोपामा छँदा नै छैन। भर्खर जन्मेर हुर्केका छौँ, सबैले एकले अर्कोलाई काँधमा बोकेर माथि लाने हो, सबै मिलेर इँटा इँटा मिलेर घर बनाउने हो। रासोपाले देश बनाउने जिम्मेवारी जनताले दिएका छन्। कल्पना गर्नुहोस् त, रासोपालाई देश बनाउने जिम्मेवारी दिएका छन्। 2/3 अस्तिसम्म के भन्दै थिए भन्दा यो संविधानै काम छैन, कसै कानुन के अरे बहुमतै आउँदैन भन्दै थिए, तर जनताले त 2/3 दिएका छन्।
तर त्यही 2/3 भारी पर्नेवाला छ रासोपालाई।
होइन, त्यो पर्दैन।
भारी बोक्न सक्दैन रासोपाले भनिन्छ, धेरै गरम भयो।
त्यस्तो भन्नुको यस्तो हुन्छ नि, तपाईँले राम्रो घर बनाउनु भयो भने, राम्रो घर बनाएर बस्नुभयो भने तपाईँसँग जल्नेहरूले के भन्छन्, त्यो घर यसलाई के काम, बेकार, यो खत्तम, त्यो घर काम छैन, त्यो ठुलो घर मात्र बनायो यसले बेकार, बरु कतै उ गरेको भए व्यापार गरेर कमाउँथ्यो भन्न सक्छ। तर तपाईँको योग्यता त्यो घर बनाउने हुन पनि त सक्छ।
तर हेर्नुहोस् त, रासोपाका सांसदको परिपक्वतामाथि पनि यति बेला प्रश्न चिन्ह उठ्ने गरेको छ।
रासोपाको योग्यता त्यो चाहिँ छ है, त्यो चाहिँ पक्का म तपाईँले भनेको कुरा हो।
जुन हरकत आशिका तामाङले देखाउनु भयो सत्ता पक्षको माननीय भएर।
के हुन्छ भने जहिले पनि प्रतिपक्ष र सरकार सत्ता पक्ष बिचमा केही भिन्नता हुनुपर्छ। सत्ता पक्ष भनेको त डाँडो पनि आफ्नो हातमा लिएर बस्ने हो नि त। त्यो भइसकेपछि त्यो पक्षभित्रको संवेदनशीलता, सहनशीलता, इमान्दारिता हो, डिसिप्लिनको कुराहरू हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। रासोपाका संसदहरूलाई राखेर 2 दिन 3 दिन झन् उहाँहरूले तालिम दियौँ भन्नुभयो, मलाई त लाग्यो पक्का पनि केही स्कुलिङ भयो, राम्रै कुरा भयो भन्ने लागेको थियो। तर सत्ता त्यो संसदमा त्यस्तो गर्दा चाहिँ सत्ता पक्षले त्यसरी लड्न जाने हो, हान्न जाने, त्यो चाहिँ गलत हो।
होइन, 2/3 बहुमत रहेको संसदमा प्रतिपक्षको कामै विरोध गर्ने हो भनेर सत्तापक्षलाई थाहा हुनु हुँदैन, पर्दैन र?
त्यो त थाहा हुनुपर्छ। विरोध गर्ने भन्दा जे पाए त्यही गर्न त पाइएन होइन। त्यो अब उठेर बक्सर जस्तो पुरै त्यो एमएमए फाइटर जस्तो जाँदाखेरि चाहिँ अनौठै कुरा हो होइन।
अनि त्यसको लागि त संसदको नियमावली छ नि, त्यसले कारवाही गर्ला नि त।
अरू पनि विरोध गर्ने तरिका त अमरेश सिंहले किन कसैलाई गरेन नि, उनले लुगा खोलेर जनताको अवस्था यस्तो छ भनेर देखाइदिएका हुन् अमरेश कुमार सिंहले। विरोध गर्ने तरिका त फरक फरक हुनसक्छ, तर के हुन्छ भन्दा रासोपाका संसदहरूले देखाउनु भएको अपरिपक्वता चाहिँ त्यो घातक हो। त्यो विषयमा चाहिँ पार्टीले स्पष्टीकरण लिँदा राम्रो हुन्छ। म चाहिँ भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले अनुशासन समिति पक्कै छ हो, उहाँहरूले चाहिँ संसदहरूले गरेका अमर्यादित क्रियाकलापहरूमा चाहिँ बोलाएर कम्तीमा नि स्पष्टीकरण लिँदा चाहिँ के हुन्छ भन्दा भोलिका दिनमा गलत घटना घट्नबाट बचाउन सकिन्छ। सत्ता पक्ष त फलेको हाँगा हो नि त, यो त झुक्नुपर्छ, यो त नुङ्नुपर्छ। अनि उहाँहरूको पोलाइटनेसलाई चाहिँ जनताले मन पराउने हो कि रवि लामिछानेलाई किन यस्तो, म यसो यात्रा गर्दाखेरि सुन्छु केही मान्छेहरूले भन्छन् रवि लामिछाने त्यत्रो दुःख कष्ट गरेर जनताले सबैले माया गर्छन्, उसलाई त पुराना दलले त बहुत दुःख दिएका हुन्, मार्नै खोजेका हुन्, ऊ भाग्यले बचेको, जनताको मायाले बचेको हो भन्छन् कि। त्यो भएर रासोपाका प्रत्येक संसदले त्यो भाव चाहिँ ए हामी आइहाल्यौँ, म संसद हुनु कुनै ठुलो कुरै होइन। संसद त कति थिए कति हुने कति छन् नि, त्यसलाई ठुलो मानेर पद पाएँ लोगो लगाएँ भनेर हिँड्नु आवश्यकता हुँदैन। हेर्नुहोस्, रासोपाले टिकट दियो, संसद बने, जनताले भोट हाले, तर त्यो मर्यादालाई, त्यो सम्मानलाई त जोगाउनु पर्यो नि।
अनि पदै सोच्ने हो भने त प्रधानमन्त्री बन्नु पनि कुनै ठुलो कुरा होइन।
होइन, पर्दैन। जिम्मेवारी महत्त्वपूर्ण कुरा हो। त्यहाँ बसेर बालेन्द्र शाह अहिले प्रधानमन्त्री छन् भनेर गर्व गर्नु कुनै घमण्ड गर्नु आवश्यकतै छैन। आजको 20 वर्ष पछा भविष्यमा गएर हो 2100 साल लाग्दै गर्दाखेरि यसो फर्केर हेर्दा ओ बालेन्द्र शाहले खनेको बाटो गोरेटो है यो, अहिले यो भयो, यो उसले उसको सरकारमा हुँदाखेरि खनेको सुशासनको गोरेटो, बालेन्द्र शाहको सरकार हुँदाखेरि खनेको विकासको गोरेटो, बालेन्द्र शाह हुँदाखेरि खनेको रोजगारीको गोरेटो हो। त्यो कुराहरू चाहिँ त्यति बेला फर्केर हेर्दाखेरि अहिले त पिच भएको हाइवे बन्यो भन्यो भने चाहिँ महत्त्वपूर्ण भयो। अब अहिले हाइवेमा कुदिराखेको राजनीति छ, जनताको चेतना पनि छ भन्ने देखिसक्यो, अनि बालेन्द्र शाह आ बेलामा झन् खत्तम भएछ भने फेरि 20 वर्षपछि अर्को पुस्ता आएर आन्दोलन गर्नु पऱ्यो भने त त्यसको कुनै अर्थ रहेन नि। त्यो भएर पद महत्त्वपूर्ण होइन, त्यो पदमा बसेको व्यक्तिले निभाउने जिम्मेवारी, उसले देशप्रति देखेको भिजन र उसको सबैभन्दा ठुलो कुरो इमान्दारिता। नेतामा चाहिने सबैभन्दा ठुलो कुरो भनेको इमान्दारिता र वफादारिता हो आफ्नो देश र जनताप्रति। त्यो भयो भने हुन्छ।
त्यसमा सुरुकै प्रसङ्गमा म फर्किएँ, जुन ब्याकग्राउन्ड रवि लामिछानेले भारत भ्रमणमा गएर बनाउनु भयो नि, त्यो ब्याकग्राउन्डले चाहिँ जसरी भारतले चाहिँ नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई बारम्बार भारत भ्रमणका लागि निम्तो दिइरहेको छ, त्यसका लागि चाहिँ नेपालको सरकारले प्रोटोकल खोजिरहेको छ, के के विषयमा छलफल हुने भन्ने किसिमले, त्यो प्रोटोकलको लागि मैदान तयार भएको हो अब।
हजुर। अब रवि लामिछानेलाई भारतले दिएको ब्याकग्राउन्ड त रवि लामिछानेलाई नेपालका जनताले दिएको ब्याकग्राउन्ड हो, महत्त्वपूर्ण कुरा। 2/3 बहुमत दिनु भनेको त्यो अब
भनेको अब बालेन सरकार अथवा बालेन शाह भारत भ्रमणमा जाँदाखेरि कन्फिडेन्सका साथ भारतसँग संवाद गर्ने ब्याकग्राउन्ड अथवा मैदान तयार भयो अब।
त्यो मैदान त तयार भएको देखिन्छ, जुन सम्मान छ। किनकि पहिला जाँदाखेरि होइन, अब तेस्रो लिङ्गीहरूलाई ल्याएर नचाहिदिने लगायतका कुराहरू त्यो त एक तरिकाले हेपेको जस्तो पनि देखिन्छ। मैले मतलब कुनै लिङ्गलाई त्यो अपमान गरेको होइन, त्यहाँभित्र अरू पनि भारतभित्र भएका धेरै कल्चरहरू थिए, धेरै संस्कारहरू थिए नि होइन। धेरै नै चाहिँदैन, नेपालको प्रधानमन्त्री जहाँ त राम र सीता बनाएर ल्याएर दुईजना बालबालिका ल्याएर फुल दिए पनि दुई देशको सम्बन्ध त सबैभन्दा बढी जोडेको त राम र सीताले हो।
हो।
त्यतिले हामीलाई सम्मान इनफ हुन्थ्यो नि। तर ती कैयौँ कुराहरू चाहिँ अपमान गरेका कुराहरू हामीले देखेका छौँ। हाम्रो पनि त देश हो, हामीलाई गोर्खा भनेर संसारले चिन्छन्। नेपालका शेर्पालाई अहिले संसारमा योभन्दा बहादुर मान्छे नै छैन भन्छन्। हो, बुद्ध जन्मेको भूमि हो, सीता जन्मेको भूमि हो। भारतमा रामलाई जति प्राथमिकता त्यति हामीले अलिकति हेऱ्यौँ भने अहिले पनि हाम्रो पुरुष जुन छ हो मनुवादी सोच, त्यो छोड्ने हो भने त सीता र राममा त बराबर हो नि। रामले भन्दा त कैयौँ गुणा बढी सीताले दुःख कष्ट गरेको छ, हेर्नुहोस् त ल। त्यो भएर सीतालाई कति प्राथमिकतामा राख्नु पर्थ्यो होला कल्पना गर्नुहोस् न। हो, यदि त्यो ध्यान दिने हो भने त भारतले नेपाललाई सम्मान गर्ने, हामी एउटा सार्वभौम राष्ट्र हौँ, तर यहाँको नेताहरूको लाचारीपन भारतबाट हेर्नुहोस्। मैले थाहा पाएको छु कि एउटा सामान्य कुनै दलको सामान्य नेता, अहिले त सभापति जानुभएको दुई तिहाईवाला, उहाँलाई भारतले निम्ता दिएर जानुभएको हो, उहाँलाई भेट्न देऊ भनेर जानुभएको होइन। तर मैले केसम्म देखेको छु भने भारतबाट एउटा सामान्य नेता आउँदाखेरि यहाँ अहिले मै हुँ भन्ने नेताहरू पनि, नाम तोकेर भनिनँ मैले, केही पार्टीका सभापति नै भइसके, उनीहरू पनि लाइन लागेर राति 3 बजे भेट्न गएको मैले देखेको छु। उहाँसँग भेट गराइदिनुहोस्, ढोक भेट गराइदिनुहोस् भनेर।
तर रवि लामिछाने जाँदाखेरि प्रधानमन्त्रीसँग भारतका परराष्ट्र मन्त्री एसएस जयशङ्कर लगायतका व्यक्तिहरू लाइन लागेर आए। हेर्नुहोस् त, उल्टो भयो।
अब त्यसलाई लाइन लागे मात्र नभनौँ, त्यहाँभित्र पक्का पनि केही उद्देश्य छ। दुई देशबिचको सम्बन्ध सम्झौतालाई हामीले फेरि त्यसरी भारतलाई पनि हेप्न पाइएन नि त, उनीहरूको पनि त सार्वभौमताको कुरा छ, उनीहरूको पनि देश हो, भूगोलले हामीभन्दा ठुलो छन् उनीहरू, अर्थतन्त्रले हामीभन्दा ठुलो छन् उनीहरू, जनसङ्ख्या त संसारको सबैभन्दा ठुलै भइहाल्यो हो, कैयौँ कुराहरू। त्यो भएर उनीहरूको स्वाभिमानमा आँच आउने शब्द पनि प्रयोग नगरौँ। जुन भेटघाटको कुरा छ यो चाहिँ भोलि भारत हामीबाट आउँदा हामीले पनि त्यही अनुसार गर्नुपर्छ। उनीहरूले पनि हामीलाई त्यो जस्तो सम्मान त एउटाले दिएपछि अर्कोले, मैले तपाईँलाई नमस्ते गरेँ भने मात्र न तपाईँले नमस्ते गर्ने हो। तपाईँले अहिले मलाई हात जोडेर नमस्ते गर्नुभयो, मैले मुन्टो अर्कोतिर फर्काइदिएँ भने अर्कोचोटि तपाईँले मलाई नमस्ते गर्नुहुन्छ त?
तर तर सर झट्ट हेर्दाखेरि जुन दृश्य सार्वजनिक भयो नि, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछाने पार्टी सभापति बिचको भेटघाटमा, त्यहाँ सर त्यो दृश्य हेर्ने हो भने त कन्फिडेन्स लेभल त प्रधानमन्त्री नरेन्द्र मोदीको भन्दा धेरै रवि लामिछानेमा देखिन्छ।
गर्नुहुन्न नि। अच्छा, दुवैमा छ। नरेन्द्र मोदी डिफेन्सिभ मोडमा छन्, यो तपाईँले बुझ्नुहोला, किनकि भारतमा नयाँ शक्ति उदाउँदै गरेको छन्, संसारलाई थाहा छ, भारतलाई पनि थाहा छ, नरेन्द्र मोदीलाई थाहा नहुने कुरै भएन हो। फेरि सत्तामा 15 वर्ष हुन लाग्यो, उहाँ बसेको 10 वर्ष माथि भइसक्यो होइन। त्यो भएर नरेन्द्र मोदीलाई अवश्य थाहा छ कि भाजपा नरेन्द्र मोदी डिफेन्सिभ मोडमा छन्। अब रासोपालाई म चाहिँ के भन्छु भने रासोपालाई अझ राम्रो चाहिँ के हुन्छ भन्दा भाजपा अहिले तत्काललाई काम गर्न ठिक छ, तर भारतमा नयाँ शक्ति राजनीतिमा उदाउँदैछ। यो अर्थमा भाजपासँगको धेरै ठुलो सम्बन्ध बनाएको खण्डमा चाहिँ रासोपाको हालत फेरि नेपालको काङ्ग्रेसको जस्तो हुन्छ। नेपालको काङ्ग्रेसले भारतसँगको सम्बन्धलाई बढी ध्यान दिने ध्यानमा काङ्ग्रेस सिद्धिँदै गएको हो। भारतमा काङ्ग्रेस सक्यो, यता नि सकिए जस्तै भएको छ। कम्युनिस्टहरू त लगभग अब संसारबाटै कम हुँदै गएका छन्। त्यो भएर रासोपाले नयाँ आउँदै गरेको नेतृत्वहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने भोलि त त्यो उनीहरू त भविष्यको लागि राजनीति गर्दैछन्, हामीले सम्मान गर्नु पऱ्यो नि होइन। अहिले हाम्रोमा चाहिँ बालेन र रविले राजनीतिमा उदाउँदै गर्दा, हामी राजनीतिमा आउन तयारी गर्दै गर्दा, अघि बढ्दै गर्दाखेरि चाहिँ भारतले प्राथमिकता दियो भने हामी खुसी हुने, अनि भारतमा चाहिँ नयाँ शक्ति उदाउनु हुँदैन। त्यहाँ पनि त समृद्धि कति गरिबी छ कल्पना गर्नुहोस्, हेर्नुहोस्।
भनेको रवि र बालेनले विजय थलापतिलाई कक्रोच पार्टीलाई समर्थन गर्नु पर्यो।
त्यो पनि भन्दिनँ म, खुलेर अहिले गरेर हतार हतार सत्तासँग किन उ गर्ने। तर अहिलेको पुरानो जुन भारतमा म भारतको भित्रको समस्या पनि केही मलाई थाहा भए अनुसार त्यहाँभित्रको करप्सन, हाम्रो देशको बजेटभन्दा बढी करप्सन त स्टेटमा हुन्छ क्या। त्यहाँभित्रको गरिबी हेर्नुहोस्, नेपालको जनसङ्ख्या बराबर माग्ने नै छैन। अहिले हाम्रो पशुपतितिर भारतबाट आएर मागिराखेका छन् होइन, देखिन्छ नि। नेपालीहरू बरु गएर रोजगारी गर्छन्, दुःख गर्छन् भारतमा, भारतीयहरू यहाँ आएर मागेको देखिन्छ। हो, कैयौँ कुराहरू छन्। मैले हेरेको दृष्टिकोणले भने होइन, करोडौँ मानिसहरू मागिरहेका छन्। अनि यो अर्थमा के हो भने त्यहाँ गरिबीको लेभल हाम्रोभन्दा जर्जर छ भारतमा पनि, कैयौँ ठाउँमा कैयौँ नागरिकहरू खाना कुपोषणमा छन्। हो, त्यो अवस्थामा अब भारतमा जुन धनी र गरिब बिचको खाडल छ त्यो अकल्पनीय भइसकेको छ। त्यो मिलाउनको लागि त नयाँ राजनीतिक शक्ति त आउँछ नै। त्यो आउने खण्डमा चाहिँ यदि रासोपा पुरानो शक्तिसँग बढी घुलमिल, हामीले त्यहाँ महत्त्वपूर्ण के बुझ्नुपर्छ भन्दा भारतसँग चाहिँ हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्दा जो आए पनि हामीले सहर्ष स्वीकार्ने चाहिँ हुनुपर्छ। ए पुरानो दललाई उ गर्ने ध्यानमा नयाँलाई चिड्याउनु हुँदैन। नयाँ शक्ति आउँदा फेरि के हुन्छ भन्दा उनीहरू एक किसिमको देशभक्ति देखाएर आउने हो जनता बिचमा आउँदा त, नत्र त जनताले छान्दैनन्। अनि त्यो देखाएर आउनेहरूलाई चाहिँ हामीले बढी अर्कोसँगको सम्बन्ध देख्यो भने उनीहरूले के गर्छन्, हिट गर्छन् त्यहाँनिर। भोलि मोदी सरकारसँग गरेको सम्झौता चाहिँ नयाँ शक्ति नआउँदै गरेको छ भने उनीहरूले आएर त्यसलाई चाहिँ इरेज गरिदिन पनि सक्छन्। यस्ता कुराहरूलाई हामीले ख्याल गरेर राजनीति गर्नुपर्छ। र रविज्यूको जुन भारतले दिएको, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू भारत जानुभएको चाहिँ विगतमा र अहिले अलिकति फरक छ कि उहाँको भारत भ्रमण भारतको भारतीय जनता पार्टीको निमन्त्रणापछि भएको हो र नेपालको इतिहासमा, राजनीतिक इतिहासमा 2/3 बहुमत पुर्याएर विशेष गरी पछिल्लो समयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनताको विश्वास हासिल गरेको छ, जनताको मत हासिल गरेको छ, यसको अर्थ यो हो कि नेपालका पुरै जनताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेको अवस्था छ। यस्तो अवस्थामा छिमेकी देश, हाम्रा जम्मा दुईवटा छिमेकी देश छन्, भारत र चीन। र छिमेकी देशले विशेष गरी दक्षिणतिरको सम्बन्ध भनेको चाहिँ रोटीबेटीको सम्बन्ध भनिन्छ। हाम्रा सबै कुराहरू वारपार हुन्छन्, सिमाना पनि खुल्ला छ र भारतबाट नेपाल आउन र नेपालबाट भारत जान निर्बाध रूपमा खुल्ला छ। यस्तो अवस्थामा छिमेकी देशले गरेको जुन निमन्त्रणालाई स्वीकार गरेर उहाँ जानुभयो र उहाँलाई जुन दिएको सम्मान छ त्यो मलाई चाहिँ लाग्छ त्यसमा त्यो खासै ठुलो इस्यु होइन, त्यतिको दिनै पर्छ, किनकि जनताले विश्वास गरेको कुनै
तर भारत जसको देशका कार्यकारी प्रमुख प्रधानमन्त्रीले नै एउटा पार्टी सभापतिलाई त्यत्तिको महत्त्व दिएर उहाँले भेट्नुभयो, यो कुरालाई चाहिँ कसरी लिने त अब नेपालीले?
किन त्यसको पछाडिका दुई तीनवटा कारण छन्।
के के हुन् कारण?
एक त राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको जुन जनताको विश्वास हो, अर्को लामो समय भारत र नेपाल बिचको जुन टकराव छ त्यसमा रवि लामिछाने नेतृत्वको रूपमा उदाउँदै, किन भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेता कसरी उदाएको छ भनेर हेरिन्छ बारम्बार, नेता गलत बाटोबाट उदाएको छ कि हो, ऊ उदाउनु पछाडि रवि लामिछानेको जुन उदय छ त्यो उदय चाहिँ साधारण नेताहरूको जस्तो छैन। हेर्नुहोस्, एक युगमा भविष्यमा लेखिने छ यो कथा, अहिले नलेखिएला। रवि लामिछानेको जुन उदय छ, दुःख कष्ट, पुराना दलहरूले दिएको प्रताडना हो, यो चाहिँ नेल्सन मण्डेला बराबरको उत्पीडनबाट उहाँ उठ्नुभएको हुनाले भारतका राजनीतिज्ञहरूले त्यो बुझेका छन्। र दक्षिण एसियामा यो लेभलको प्रताडनापछि कुनै पनि नेता उठेको छ भने त्यो रवि लामिछाने मात्र हो, यसरी कोही पनि उठ्न सकेको छैन। र त्यो भारतले बुझेको हुनाले र नेपालको सर्वमान्य नेताको लाइनमा रवि लामिछाने भइसकेपछि उहाँलाई त्यसरी स्वागत गर्नु त भारतको कूटनीतिक क्षेत्रको ज्ञान हो र यसको अर्थ त्यसलाई सम्मान गर्नुपर्छ हामीले।
तर हेर्नुहोस् त, दुई देशका कार्यकारी प्रमुखहरू बीच जुन किसिमको भेटघाट हुन्छ त्यही प्रोटोकलमा चाहिँ हाम्रो देशको ठुलो पार्टीका सभापति र भारतका कार्यकारी प्रमुखको भेट भयो नि त, गम्भीर अर्थ राख्दैन यसले?
सरकार प्रमुख र राजनीतिक दलको प्रमुख बिचमा छोटो मात्रै भिन्नता हुन्छ। राजनीतिक दलको प्रमुखले स्वार्थ राख्यो भने मै हुनुपर्छ भनेर राखिएको खण्डमा जो प्रमुख हो उनै सरकार प्रमुख हुन्छ। यो सामान्यतया नियमसङ्गत पनि छ, हाम्रो संविधानमा त झन् थियो नै। रवि लामिछानेको त्याग पनि त भारतले हेरेको छ हो, सभापति भइकन 2/3 बहुमत ल्याइकन पनि अर्को कुनै व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउनु भएको छ उहाँले भन्ने कुरो त भारतले देखिरहेको छ। र यस अर्थमा सरकार प्रमुख मात्र नभएर देश चलाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले विश्वास गरेका हुन् भन्ने भारतलाई थाहा छ। त्यो अर्थमा उहाँलाई गरिएको जुन स्वागत छ त्यसलाई हामीले छिमेकी देशलाई सम्मान गर्नुपर्छ र हामीले भारत छिमेकीसँग दुश्मनी साधेर लडेर मात्र त सधैँ हुँदैन र मिलेर जाने खण्डमा हाम्रो जुन सम्बन्ध छ, मित्रवत सम्बन्ध छ, यो सम्बन्धलाई अगाडि बढाउनको लागि भारतले चाहिँ पहिलो खुड्किला पार गरेको देखिन्छ। उहाँहरूले एकदम सौहार्दपूर्ण हात बढाएको देखिन्छ। यसलाई हामीले पनि सम्मान गर्नुपर्छ।
रविसँगको भेट पछाडि मोदीले भनेका छन् हाम्रो पहिलो प्राथमिकतामा छिमेकी भनेर, तर भारतले नेपाललाई एउटा छिमेकीको व्यवहार त कहिल्यै पनि गरेन, अब सुध्रिन्छ त?
हजुर, भारतले नेपाललाई छिमेकीको व्यवहार गरेन भन्नुको अर्थ चाहिँ के हुन्छ भने विगतमा गरेका राजनीतिज्ञहरूको जुन लाचारपना छ, कैयौँ नेताहरूले त भनेका छन् मलाई प्रधानमन्त्री बनाउन म दूत पठाउँथेँ, कैयौँ त भनिराखेका छन् मलाई मन्त्री बनाइदेऊ भनेर भारतमा गएर लम्पसार परिराखेका थिए। तर अहिले यो सरकार कस्तो हो भने कसैसँग लम्पसार पनि पर्नु परेन, कुनै विदेशी शक्तिले बनाएको पनि होइन। आन्दोलनपछि जनताले मत हालेर सर्वसम्मत रूपमा 2/3 दिएर पठाएको छ र त्यो दलबाट बनेको सरकार छ। यो 2/3को नेतृत्व रवि लामिछाने चाहिँ कसैले बनाएको त होइन, जनताले ब्यालेट बक्समा खसाएको हुनाले त्यो स्वाभिमानपूर्ण नेतृत्व, एउटा स्वाभिमानी देशको नेतृत्व भएको हुनाले भारतले अब चाहिँ नेपालसँगको सम्बन्धलाई पनि केही हेरफेर गर्ने अवस्था आएको छ र त्यहाँ देखिन्छ पनि, उहाँहरूले लेखेको कुराले पनि देखिन्छ।
भनेको जुन असमान सन्धि सम्झौताहरू छन् नेपाल र भारतका बीचमा, तिनीहरू अब रिभ्यू हुन्छन् त?
हजुर, अवश्य।
अवश्य मलाई त्यो विश्वास छ। त्यसमा बालेन्द्र शाहले फालेको जुन एउटा तुरुप कार्ड छ, झट्ट हेर्दा यो देशलाई हानिकारक देखिन्छ
राष्ट्रद्रोह गर्नुभयो उहाँले भन्ने कुरा छ नि।
हो। अब यसलाई झट्ट सुन्नुहोस्,
नेपालको भौगोलिक अखण्डतामाथि प्रश्न चिन्ह उठाउनु भयो प्रधानमन्त्रीज्यूले रोस्ट्रमबाट।
भौगोलिक अखण्डतामाथि होइन, नेपाल पनि चान्चुने देश होइन रहेछ भनेर संसारभरि देखिएको छ। इतिहासमा पहिलोचोटि बारम्बार हामी गुहार गुहार गरिरहेका थियौँ नेपाललाई भारतले मिच्यो मिच्यो भनेर। अब उहाँले भनेको शब्दमा टङ स्लिप भएको छ, त्यही शब्द चाहिँ उच्चारण गर्नु गलत हो, शब्द अलिकति बदल्नु पर्थ्यो। तर संसारभर अहिले के देखियो भन्दा उहाँले चाहिँ हामीले त बेलायतसँग पनि सम्झौता गरेको थियो, बेलायतलाई पनि लिएर अब भारतको सातो गएको छ र पहिलोचोटि इतिहासमा भारत डिफेन्सिभ मोडमा छ, अरू कसैलाई नल्याउँ भनेर लागि परेको छ भारत।
ए डरायो बालेन सरकारसँग भारत।
भारत बालेनसँग सरकारसँग डरायो भन्ने कुरा रहेन। कूटनीति भनेको कस्तो कुरा हो भन्दा जब थर्ड पार्टी इन्ट्री गर्छ त्यसपछि थर्ड पार्टीको पनि इन्ट्रेस्ट त्यहाँ इन्भल्भ हुन्छ र त्यो इन्ट्रेस्ट इन्भल्भ हुन्छ भन्ने भारतलाई थाहा छ र त्यो खण्डमा थर्ड पार्टी इन्ट्री भएको खण्डमा नेपाललाई त घाटा केही पनि छैन हो। अनि यस अर्थमा भारत
भनेको थर्ड पार्टी इन्ट्री भयो भने त नेपालले ग्रेटर नेपाल पाउन सक्ने सम्भावना रहन्छ।
ग्रेटर नेपालको कुरा छ, अनि त्यो ग्रेटर नेपालतिर जाने अवस्था आउन लागेको भारतले बुझी भ्याउ पाइसकेपछि उनीहरू थर्ड पार्टी इन्ट्री नहोस् भन्ने ध्यानमा यस अर्थमा अब भारतसँग एउटै विकल्प छ, चुपचाप नेपालसँग सम्झौता गर्ने कि फेरि बेलायतलाई तान्ने भन्ने कुरा हो। र यो कूटनीतिक विषय पनि हो। अर्को कुरो हामीले फेरि चिची पापा सबै मेरो भनेर पनि लागि पर्नु हुँदैन हो, हामीले मिलेर जानुपर्छ। उहाँले प्रधानमन्त्रीले भनेको कुरो अनुसार नेपालले ल अवश्य पनि त्यत्तिकै भन्यो भनेर त कसैले दिँदैन नि हो। उहाँले भन्नुभयो त्यसले भारत बेलायतै इन्भल्भ गर्न लाग्यो भनेर भारत अतालिएको छ, तिलमिलाएको छ। अनि
प्रधानमन्त्रीज्यूले त भारतले नेपालको भूमि मिच्यो भनेर हामी धेरै ठाउँमा कुराहरू गर्छौँ, तर मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ कि नेपालले पनि भारतको भूमि चाहिँ धेरै ठाउँमा मिचेको रहेछ भनेर भन्नुभयो।
हजुर अब भारत, अब तपाईँ आफै कल्पना गर्नुहोस्, भारत जस्तो देशको सिमानामा हामीले मिच्ने त त्यो त कल्पना गर्ने कुरा भएन।
किन बोल्नुभयो त प्रधानमन्त्रीज्यूले?
त्यो त्यस पछाडि अब केही सिमानामा भएको नेपालीले युज गरेको भोगचलन गरेको जमिनलाई हेरेर उहाँले भन्नुभएको, मिचेको होइन। त्यो सिमानामा चाहिँ त्यो हुन्छ, संसारभरि हुन्छ, एउटा देशकोले न त्यो जोडिएको ठाउँमा जमिन अर्कोतिरको भोगचलन गर्ने हुन्छ, सायद त्यसैलाई भन्नुभएको होला हो। तर अब भारतमा चाहिँ फेरि केही कूटनीतिज्ञले चाहिँ लिपुलेकै नेपालले दाबी गरेको हाम्रो भन्न थालेका पनि छन्। यसलाई अर्को गलत तरिकाले पनि व्याख्या गर्न मिल्छ उनीहरूले। त्यसलाई चाहिँ अब प्रधानमन्त्रीज्यूले यो विषयमा राम्रो चाहिँ के हुन्छ भन्दा संसदमै आएर यस्तो यस्तो भएको हो, भोगचलन भएको हो, नेपालीले नै भोगचलन गरेका छन् भारतीय भूमि पनि, त्यो भएर मैले बोलेको हो। तर काला पानी लिम्पिया धुरा चाहिँ हाम्रै हो, नेपालको हो, नेपालले त्यो भारतले चलाइराख्यो भनेर भोगचलन गरेको हो, त्यो पनि हामीले पाउनुपर्छ। नेपालीले गरेको जमिनको खण्डमा चाहिँ सरकारले गरेको होइन, नेपाली नागरिकले गरेको हुनाले भारतीय नागरिकले नेपाली गरेका छन् भने त्यसमा हामी फेरि 98% सल्भ भइसकेको छ, 2%को कुरा हो, त्यो चाहिँ हामी सल्भ गर्नुपर्छ भनेर संसदमा उहाँले बोल्नुभयो भने यसलाई चाहिँ राम्रो हुन्छ। र उहाँले बोलेको कुराले चाहिँ झट्ट हेर्दा देशलाई घाटा हुने जस्तो देखिन्छ, तर लामो यात्रामा चाहिँ के हुन्छ भन्दा एउटा कुरा हामी पनि गोर्खाली रगतको हो नि, नेपाली पनि तपाईँले भने जस्तो ए भारतबाट मात्र पीडित छैनन्, नेपालीहरू सिमानामा दबदबा जमाएर बसेका छन्। नत्र भने कल्पना गर्नुहोस् न, भारतीय एसएसबीको यसो उनीहरूको बेहोरा हेर्दा सिमाना वरिपरि त त्यो 2-3 किलोमिटर नेपाली कोही पनि टिक्न नसक्नुपर्ने हो, उनीहरूले त्यस्तो व्यवहार देखाउँछन् नि होइन। तर छ त त्यस्तो त छैन, नेपालीहरू गोर्खाली हो, वीर हुन्, कहाँ छोड्छन् तपाईँ? हामी यहाँ काठमाडौँमा
होइन, विशेष गरेर तराईवासी नेपालीहरूले नेपालको सिमाना रक्षाका लागि ठुलो भूमिका खेलेका छन्।
हो, काठमाडौँमा बसेर जुन भनिरहेका छौँ नि भारतले मिचे मिचे भनेर, तराईको त्यो सिमानामा बस्ने नेपालीहरूको रगत त्यस्तो यहाँ बसेर त्यो भन्ने मात्र होइन, उनीहरू 1 इन्च माटो सार्न पनि लडिरहेका छन्। उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। पहिलो कुरा सिमानामा बसेका नागरिकलाई उनीहरूले नै त्यो सिमाना जोगाएर बसेका छन्,
तर प्रधानमन्त्रीको अभिव्यक्तिले त उनीहरूको त्यो जुन भावना छ, देशप्रेम छ, त्यसलाई सम्बोधन गरेन। हेर्नुहोस्।
तर गर्नुपर्छ। सिमानामा बसेका नागरिकहरूलाई हामीले सम्मान गर्नुपर्छ। आर्मीभन्दा पनि बलियो हुन् उनीहरू, जसले 10 गजाको छेउमा 10 गजा आफ्नो जमिनमा छ भने यो मेरो जमिन हो, 10 गजा राख, तर यो मेरो हो, मैले भोग चलन गरेको, त्यो त गोर्खाली रगत हो नि त हो। त्यो भएर प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति छ त्यसले ग्रेटर नेपालको मुद्दा पनि उठायो, भलै त्यो धेरै पहिलेको कुरा हो। अब ग्रेटर नेपालको पछि लागेर फेरि हामी छिमेकीसँग लड्न पनि त्यो आवश्यकता म चाहिँ देख्दिनँ। हेर्नुहोस्, त्यस्तो ध्यानमा कहिलेकाहीँ के हुन्छ भन्दा युद्धमा जाने सम्भावना हुन्छ, युद्धहरूले कसैको भलाइ गर्दैन र अन्धभक्त भनिन्छ कि हरेक कुरोमा हुन्छ। यो अन्धभक्ति भनेको चाहिँ पहिलाका दलका कार्यकर्तामा थियो, कार्यकर्ताहरू नेताप्रति अन्धभक्त थिए, नेताले गुलाई सुन भन्थ्यो भने नि वाउ भन्दा ताली बढाइन्थ्यो होइन, त्यस्तो पनि हुनु हुँदैन।
तर एसबी सर,
अर्को दलप्रति अनि देशप्रति धर्मप्रति हरेक कुरामा अन्धभक्ति हुन्छ। कुनै समय यही देशमा हो सती प्रथा थियो, त्यो संस्कृति हाम्रो संस्कारप्रति कस्तो अन्धभक्त थियो कल्पना गर्नुहोस्, आफ्नै छोराले लगेर आमालाई जलाइदिन्थे हो। हामी त्यस्तोतिर जानु पनि हुँदैन, त्यो अन्धभक्तितिर। ग्लोबलाइजेसनको हेरा आएको छ, देशहरूका सिमाना भने भूगोलले छुट्याउने हो, एउटा सामान्य भूगोल छुट्याउने हो, त्यसपछि बाँकी युज गर्ने मान्छेले त गर्छ त।
तर एसबी सर, रवि लामिछानेको भारत भ्रमणकै कुरा गर्ने हो भने जुन किसिमको भव्य स्वागत भारतले रवि लामिछानेलाई गर्यो, त्यसबाट पछाडि यो त मधेसबाट उदाएका नेता सीके राउतले चाहिँ यो मधेसी पुत्र बालेन सरकारलाई सरकार बाहिर निकाल्ने खेल भयो रवि लामिछानेबाट भनेर रवि लामिछानेको कडा विरोध गरेका छन्।
होइन, सीके राउत त खासमा भन्यो भने मधेसको नाममा कलङ्क हुने। हेर्नुहोस्, हो नेपालीलाई, पुरै नेपालीलाई, मलाई मेरा धेरै तराई मधेसका साथीभाइ छन्, हो नेपालका मात्र होइन विदेशका पनि साथीभाइ छन्, तर सीके राउत त्यस्तो एउटा पात्र हो जो आफ्नो माटो टुक्र्याउन लागेको छ।
सीके राउत।
र विशेष गरी भन्यो भने तपाईँहरूले कहिल्यै पनि नचिनेको, मिडियाले नचिनेको, देशले नचिनेको, नेपालीले नचिनेको केपी ओलीको अर्को एउटा धर्मपुत्र हो सीके राउत।
केपी ओलीको धर्मपुत्र।
जब जब केपी ओली सत्ता बाहिर हुन्छन्, जब जब केपी ओलीलाई जनताले इग्नोर गर्छन्, त्यो बेलामा सीके राउत फुत्त उदाउँछन्। त्यस पछाडिको कारण के हो भन्दा केपी ओलीले तराईमा राखेको एकजना पात्र हो र त्यो बारम्बार उसले गर्ने के हो भन्दा केपी ओलीले चाहिँ देशभक्ति जस्तो देखाएर नाटक गरेका रहेछन् होइन। अनि उसले के गर्ने भन्दा म मधेस भक्त भनेर भने जसरी गर्ने। मधेस के सीके राउतको वीरता हो? मधेसमा बस्ने, तराई मधेसमा बस्ने त्यति धेरै नेपालीहरू छन्, यी नेपालीहरूलाई गएर सोध्न लगाउनुहोस् त सीके राउतलाई, 100 जनालाई सोध्नुहोस् न त को चाहिँ तराई टुक्र्याउन चाहन्छ।
एक मधेस स्वायत्त प्रदेश भन्छ नि त सीके राउत।
त्यो त सीके राउत हो नि। उसले किन भन्छन् भन्दा हो यस्तै यस्तै टुटाउने फुटाउने हो, टुक्र्याएर गर्ने राजनीति गर्न चाहने उसको स्वार्थ नै त्यही हो। त्यो भनेपछि ओहो म बन्छु भन्ने भयो गर्दे, तर जनता पागल छैनन् नि। नेपाली हुनुमा, वीर गोर्खाली हुनुमा जुन गर्व छ त्यो टुक्र्याउन खोजेको हो। उहाँलाई चाहिँ के छ भन्दा नेपाल हुनु, तराई हुनु, मधेस हुनु सरकार होइन, यो भनेपछि फेरि म सत्तामा आउन पाउँछु कि भन्ने कुरा हो। जसरी केपी ओली तिल मिलाएर ए त्यो होइन आधी घन्टा लामो अन्तर्वार्ता दिएर पछि चाहिँ मैले दिएकै छैन भन्ने, त्यसै गरी सीके राउत सत्ताबाट बाहिर गएपछि तिल मिलाएका मात्र हुन्।
त्यसो भने स्पष्ट पारिदिनुहोस् त, सीके राउतले भने जस्तो रवि लामिछाने प्रधानमन्त्री बन्ने लाइनमा छैनन्, बालेनलाई हटाउने लाइनमा छैनन् भनेर कसरी स्पष्ट हुन्छ त?
त्यस्तो हुँदैन, 5 वर्ष त्यस्तो हुँदैन। हेर्नुहोस्, सत्ता सरकार भनेको कुरो चाहिँ जबसम्म सत्ता र सरकारमा बसेको व्यक्तिले गल्ती गर्दैन, संसारको कुनै पनि शक्तिले हटाउन सक्दैन, गल्ती नगर्दासम्म। हेर्नुहोस् है,
बालेन शाहले पार्टीको विप मानेका छैनन् भन्ने कुरा फ्लोरमा आएको छ, रवि लामिछानेको कुरा सुनेका छैनन् भन्ने कुरो बाहिर आएको छ, तिक्तता छ दुईटा बिचमा, नेता बिचमा भन्ने कुरा छ।
होइन सुन्ने भन्ने कुरो यस्तो होइन, होइन जसरी जसरी मिडियामा आएको छ त्यो होइन। नेपालमा एउटा कस्तो बानी छ भने हतार हतार फुटाइदिउँ, बिगारिदिउँ, खुट्टा तानिदिउँ, सबैलाई सिद्ध्याउँ, पालै पालो सिद्ध्याउँदै जाउँ भन्ने जुन स्वभाव छ, त्यो सिद्ध्याउने स्वभावले त हो नि हामी नबनेको। नत्र हाम्रो यस्तो सुन्दर देश, 3 करोड जनसङ्ख्या भएको देश हो, भौगोलिक रूपमा यति राम्रो छ, पर्यटनमा हामी यति धेरै गर्न सक्छौँ, कृषि हामीले उत्पादन गऱ्यौँ भने हामीलाई बाहिरबाट केही पनि ल्याउनु पर्दैन, जमिन छ, जलस्रोत हामीले पानी पिउने पानी लगायत केही पनि किन्नु पर्दैन। यस्तो देश किन यसरी गरिबीमा जर्जर चरम अवस्थामा पुग्यो त भन्दा हामी सबै अर्कोलाई छिमेक घरदेखि के भाइ लडाउने, छिमेकी लडाउने, गाउँ लडाउने, देशै लडाउने हो। त्यो जुन सिद्ध्याउने अभियानमा लाग्यौँ नि, त्यही सिद्ध्याउने अभियानले चाहिँ सिद्धे हामीले हाम्रो देशलाई यो अवस्थामा राख। अब त हामीले चेतना बदल्नुपर्छ त। जनताले हेर्नुहोस् त कति सजिलै बुझेका रहेछन्। जति देशमा म विद्वान हुँ, म देश चलाउने नेता हुँ भन्छ नि, तिनीहरूभन्दा त साँचो कुरा भनौँ तपाईँलाई, यो देशका मात्र मत जाहेर गर्ने जनता छन् नि, तिनीहरू सबैभन्दा विद्वान हुन्।
तर कसरी भन्न सक्नुहुन्छ? हिजो केपी ओलीले आरोप लगाउनु भयो कि मत परिणाम निर्वाचनभन्दा अगाडि नै सुनिश्चित थियो, हामीलाई भ्रममा पारियो, यो ग्रान्ड डिजाइन थियो भनेर भन्नुभयो।
होइन, त्यो त इतिहासदेखि भनेको सुनेको छु मैले, हरेक चुनावमा धाँधली भयो भन्छ, जसले हार्छ त्यसले हार्ने रहेछ।
अनि अघिल्लोचोटि धाँधली भनिन्थ्यो, यो ग्रान्ड डिजाइन थियो रे।
अब ग्रान्ड डिजाइन जनताले नै मत हाल्ने ग्रान्ड डिजाइन हो भने त राम्रो भयो। उहाँहरूले किन भयो म भनिदिन्छु सुन्नुहोस्, किन उहाँले भनेको ठिक हो। पुराना दलहरूको एउटा सिस्टम थियो, सत्तामा आउने, 5 वर्ष लुट्ने, पैसा थुपार्ने, 5 वर्ष पैसा थुपार्ने, 5 वर्षपछि जनतामा जान्थ्यो, अरू कोही नेता उदाउनै सक्दैन थियो। किन त्यो पैसा लगेर यसरी खन्याउँथ्यो यिनीहरूले, यिनीहरूका प्रत्येक वडामा 50-60 जना कार्यकर्ता यिनीहरूले पाल्थे, पैसा त्यसरी लुट्थे। ओडामै 50-60 जना भनेको अब नगरमा सोच्नुहोस्, जिल्लामा सोच्नुहोस्, प्रदेश सङ्घमा कति हुन्थ्यो होला कल्पना गर्नुहोस्। तर यसपालि जेनजी आन्दोलनले के गर्न दिएन भन्दा त्यसरी थुपार्नलाई चाहिँ पाएनन् यिनीहरूले। र पैसा अथाह त्यो जुन लुटेको धन हुन्छ नि त होइन, के उल्फाको धन फुपूको श्राद्ध भन्छन् नि, हो त्यसरी त्यो गर्न पाएनन्। त्यो कारणले यिनीहरूले अथाह पैसा त्यो लुटेर खर्च गर्न नपाउँदाखेरि चाहिँ जनताले मत जहाँ दिनुपर्ने त्यहाँ दिन पाए, जनता झुक्क्याउन पाएनन्।
के भन्नुभयो जीवी सर? केपीओलीले त भन्नुभएको छ कि उहाँले लुट्नु भएकै छैन, के अनुसन्धान गर्छु, के छानबिन समिति बनाउँछु, खरारीबाट अनुसन्धान गर भनेर भन्नुभएको छ।
होइन, तपाईँ हामीले अलिकति इतिहास पल्टाएर हेरौँ, 2062-63 को जनआन्दोलन पछिबाट हेरौँ, सबै राजनीतिज्ञ के भनेर आएका थिए भन्नुहोस् त? देश बनाउँछु भनेर आएन। 20 वर्ष भयो त, 18 वर्ष भयो जनआन्दोलनमा जन्मिएको मान्छे अहिले 20 वर्षको भइसक्यो। त्यो 20 वर्ष जनआन्दोलन हुँदै गर्दा जन्मेको मान्छे अहिले यो देशमा बस्न चाहँदैन कि। त्यो किन कसरी भयो त भन्दा यिनै नेताहरूले गर्दा भएको होइन। जनतालाई जे चाहिएको छ त्यो दिनु पर्दैन।
तर युवाहरू त हेर्नुहोस्, अहिलेको सरकार बने पछाडि पनि यो देशमा बस्न चाहेका छैनन्।
तत्कालमा त्यो देखिएको छ। हो, अब यो समस्या अब हेर्नुहोस्, तपाईँलाई म भन्छु, अहिले सरकारले जुन 2 करोडकै एउटा अर्थ ऊबाट ल्याएको छ, कृषिमा 2 करोड लगानी गर्नुहोस्, एकजनालाई गर्नु त भनेको होइन, 20 जनै मिलेर लगानी गर्यो भने 40% रिटर्न दिँदैछ सरकारले, दिँदैछ पहिल्यै।
समस्याको समाधान कहिले हुन्छ त? अब आशा कहिले पलाउँछ?
त्यो त अलिकति टेक्निकल्ली बुझ्ने कुरा भयो। बाँकी कैयौँ कुराहरू सबैभन्दा पहिला चाहिँ के हुन्छ भन्दा चेतना भएको मान्छेले के प्रसारण गर्छ भन्ने कुरो। म यो भन्दिनँ कि हिजो खराब थियो आज राम्रो भइसक्यो भन्ने पक्षमा छैन, स्टिल हामी खराब अवस्थामै छौँ। आर्थिक रूपमादेखि लिएर रोजगारीका क्षेत्रमा हो, गरिबीका क्षेत्रमा, उत्पादनका, हामी त्यस्तै छौँ। राष्ट्रमा सरकार आउने साथै चमत्कार भयो भन्ने पक्षको म त्यो व्यक्ति होइन फेरि। तर एउटा के हो भन्दा स्टेबल 5 वर्षको सरकार जनताले पाएका छन्। 5 वर्षको पक्का पक्की 2/3 हो।
तर जनताको चाहना हेर्ने हो भने जनता 5 वर्षसम्म पर्खिने मुडमा छैनन्। अहिलेको अहिले चाहियो, तत्काल चाहियो, भर्खरै हुनु पर्यो भन्ने मुडमा छन् जनता।
त्यो त त्यो सम्बोधन गर्न सक्नुपर्छ राज्यले।
चाहना त्यो छ।
अब भर्खरै भनेर 15 सेकेन्डको रिल हेरे अनुसार 15 सेकेन्डमा चमत्कार त हुँदैन हो। It takes a process, डेभलपमेन्टलाई प्रोसेस लाग्छ हो।
फेरि जनताको इन्ट्रेस्ट अनुसार सरकार चल्न सकेन भने त जनताको शक्ति कहाँसम्म हुन्छ भन्ने कुरा।
ए बाबा, रासोपाको सरकारले 5 वर्षमा पनि केही गर्न सकेन भने त जनताले फेरि भोट हालेर अहिले 2/3 दिए जस्तो अर्कोलाई फुत्त दिइहाल्छ नि त। तर त्यसको अर्थ यो होइन कि चिची पापा हाम्रो हर्कजीले जस्तो जे भने पनि विरोध गर्नुपर्छ भन्ने पनि होइन। विरोध गर्नु मात्र प्रतिपक्षी हुनु पनि होइन नि त। राम्रो कुरोलाई त वाउ भन्न पनि सक्नु पर्यो, हो, सम्बोधन गर्न सक्नु पर्यो, नराम्रोलाई विरोध गर्नु पर्यो। यस अर्थमा अहिलेको सरकारलाई कुनै पनि शक्तिले ढुलमुलाउन सक्ने त अवस्था छैन। त्यो भएर म चाहिँ के भन्छु भन्दा विरोध गर्नेको त त्यो ह्याबिट भइसक्यो, रोग भइसक्यो, आफू सत्तामा नबसी विरोधै गर्ने हो। तर तपाईँले हेर्नुहोस्, इतिहासदेखि हामीले राम्ररी बुझ्यौँ भने विरोध गरेर अहिलेसम्म काहीँ पनि केही पनि बनेको छैन। नेपालमा त 2007 सालदेखि विरोध गरेको गरे त हो नि। अलिकति सृजनशील कामहरू गरौँ न, हामी केही फरक गरौँ न, हामीले नागरिकलाई सम्बोधन गरौँ न, नागरिकको ठ्याक्कै डिमान्ड के छ त्यसलाई ख्याल गरौँ न। हो, स्वास्थ्यका कुरा हेरौँ, रोजगारीका कुरा हेरौँ, शिक्षाका कुरा हेरौँ। हो, सरकारले दिएका कैयौँ नियमहरू झट्ट हेर्दा अप्ठ्यारा छन्। निजीमा जाँदाखेरि उपचार गर्दा नि कर लाग्छ। अब अहिले होइन, जस्तो प्रतिपक्षी दलहरू, पुराना दलहरूले त्यसलाई इस्यु बनाएका छन्, तर निजीमा को जान्छ भन्नुहोस् त? आम नागरिक जान्छ। 3 करोड मध्ये निजी हस्पिटलमा गएर उपचार गर्न सक्ने कतिजना होला? 3 लाख होलान्, 4 ल 10 लाख होलान्। बाँकी रहेको 2 करोड 90 लाखको त के त हो? त्यो करको पैसाले ल्याएर त्यो 2 करोड 90 लाखले पाउँदैछन् भने त्यो हो नि त हामीले खोजेको।
तर हेर्नुहोस् त, सरकारले जुन बिमाको नीति थियो त्यो हटाइदियो, उल्टो बाटोमा हिँडेन सरकार।
बिमाको नीति हटायो भन्दा पनि बिमाको सिस्टम हटाउन मिल्दैन है। अब त्यो चाहिँ सरकारले किन अहिले सस्पेन्सनमा राखेको हुनाले म हटाएन भन्ने पक्षमा पनि छैन होइन, त्यो हटाएकै भन्ने त छ, घोषणा गरिसकेको छैन नि त। त्यो भएर त्यो हटाउनु चाहिँ हुँदैन। बिमा के गरिबहरूको लागि हो, तर अझ महत्त्वपूर्ण के हो भन्दा बिमालाई चाहिँ अझ प्रश्रय गर्नुपर्छ। प्रत्येक नागरिकको बिमा त रोजगारीको तलबबाटै तानेर लानुपर्छ सरकारले।
तर जे बाचा गरेको थियो नि सरकारले चुनावमा जाँदै गर्दाखेरि, हामी सरकारमा गयौँ भने भ्रष्टाचारीलाई कारबाही गर्छौँ, जनताले त त्यो पनि हेरेका थिए। भ्रष्टाचार गरेरै हाम्रो देश बिगारे नेताहरूले कम्तीमा पनि नयाँलाई दियो भने चाहिँ पुरानालाई कारबाही हुन्छ भन्ने आश थियो।
अवश्य बिग्रेको त हो,
कसलाई भयो त ल?
पुरानालाई मात्र होइन, रासोपाले एउटा विधि बसालेको छ, गलत भएको हो कि भनेर आरोप लाग्ने साथै गृहमन्त्रीलाई नै निकालिएको छ। यो त जग जाहेर छ नि, यो मैले गफ लाएको यो स्टन्ट होइन। गृहमन्त्री जो यति ठुलो आन्दोलनबाट उदाएको नेता हो, उसलाई रासोपाले गृहमन्त्रीबाट निकालेको छ छानबिनका लागि। छानबिन भइरहेको छ, अब छिट्टै एक हप्ताभित्र त्यसको केही परिणाम पनि आउँदैछ, राइट। अर्थात्
तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा सुदन गुरुङले क्लिन चिट पाउँछन्?
अब त्यो म छानबिनमा पनि छैन है, व्यक्तिगत रूपमा भन्नुपर्दा।
जुन आरोप लागेको छ नि, आरोपको प्रकृति हेर्दाखेरि सुदन गुरुङ दोषी कि निर्दोष छ, तपाईँलाई के लाग्छ तपाईँको नाङ्गो आँखाले हेर्दाखेरि?
हजुर, मेरो नाङ्गो आँखाले हेर्दा उनको सम्पत्तिमा जमिन चाहिँ अब नियमभन्दा बाहिर बढिराखेको छ भन्ने सुने मैले है। त्यो केसमा चाहिँ अब त्यो नियमले के कानुनी का ऊ छ त्यो हेरि नै हाल्छ जमिनको केसमा। बाँकी रह्यो दीपक भट्टसँगको कारोबारको कुरा। दीपक भट्टका केही कम्पनीहरूका सेयर 2, 4, 10, 20 स्टक त आइपिओ खुल्दा मैले पनि हालेको होला। अब त्यसो भए त म पनि जेल जानु पर्यो, अपराधी हुनु पर्यो, तपाईँले हाल्नुभएको होला 10-20 कि त आइपिओ होइन। प्रत्येक जनताले भनेको साझेदार हुन चाहिँ कैयौँ कम्पनीहरूमा के हुन्छ भन्दा सबै थाहा हुँदैन, त्यो यो सत्य हो, यो चाहिँ फेरि मान्नुपर्छ हामीले। त्यो हुँदैमा अपराधी भन्ने चाहिँ हुँदैन, तर त्यहाँभित्र पनि छानबिन गर्ने समिति त त्यहाँभित्र नै जान्छ नि त। उहाँको त्यो स्टकको सोर्स के हो, कुन आम्दानीबाट किनिएको हो, अब आम्दानी लिगल ल्याएर लगानी गरेर रहेछ भने त हामीले केही भन्नै मिलेन हो। त्यो भएर छानबिन समितिले दिएको प्रतिवेदन नहेर्दासम्म न त हामीले उहाँलाई दोषी करार गर्न मिल्छ। अब फेरि उहाँले राजीनामा दिएर सर्लक्क साइड लाग्नु भएको छ, हेर्नुहोस्, होइन मलाई चाहिन्छ गृह मन्त्रालय, म छोड्दिनँ भन्नु पनि भएको छैन होइन। अब सरकारले
त्यसो भने यत्रो एक महिनाभन्दा बढी समय गृह मन्त्रालयमा अर्को गृहमन्त्री नबनाइकन होल्ड गरियो।
अब छानबिनको रिजल्ट आओस् भनेर होला, नत्र के हुन्छ भन्दा अब उहाँलाई यसरी अहिले तत्काल उहाँलाई आरोप लाग्न साथै अर्को गृहमन्त्री बनाउने अनि छानबिनपछि उहाँ निर्दोष साबित हुनुभयो भने उहाँमाथि त अन्याय हुन्छ नि त होइन। अन्याय त हुन्छ, उहाँमाथि मात्र हुँदैन, एउटा पुस्ताको जुन आन्दोलनको नेतृत्व गरेको नेतामाथि अन्याय हुन्छ हेर्नुहोस्। त्यो भएर अब छानबिनको आइसकेपछि उहाँ दोषी करार हुनुभयो भने त प्रधानमन्त्रीले तत्काल गृह मन्त्रालय अर्को बनाउनुपर्छ। अब निर्दोष हुनुभयो भने फेरि उहाँलाई ल्याउनुपर्छ, त्यो त स्वाभाविक भयो नि।
क्लिन चिट पाएर पुनः रागमन भयो गृह मन्त्रालयमा सुदन गुरुङको भने त्यसबाट पछाडिको रफ्तार के हुन्छ?
भने गृहमन्त्रीमा आउनुभयो भने त्यो एउटा राम्रो नजिर बस्छ र मलाई जहाँसम्म विश्वास छ शहीदलाई काँधमा हालेर हिँडेको मान्छे हो। मानिसको जीवनको मूल्य जति सुदन गुरुङको हो त्यति हरेक शहीदको हो। अझ कम उमेरका थिए केही भाइ बहिनीहरू हो, मलाई थाहा भएको हुनाले सुदनजीले ती शहीदको रगतमाथि अन्याय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तर सरकारले त पूर्व प्रधानमन्त्रीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु गरेको थियो, तर त्यो कारवाहीको प्रक्रिया अगाडि बढेन।
हजुर,
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका नाममा भएको पक्राउ पुर्जी पनि खेर गयो। हेर्नुहोस् त, हामीले शक्तिशाली सरकार भन्छौँ तर सरकारको शक्ति देखिएन। अब कहिलेबाट देखिन्छ सरकारको शक्ति?
होइन, खेर अहिले अब कस्तो छ भने सिचुएसन हेर्नुपर्दा सबै कुरो प्रधानमन्त्रीको टाउकोमा छ, गृह मन्त्रालय उहाँसँगै छ हो, रक्षा मन्त्रालय उहाँसँगै छ।
रक्षा मन्त्रालय छ।
अनि अहिले तत्काल चाहिँ उहाँले अब हाफाजार तालमा पक्राउ गर्दा, जस्तो जेनजी आन्दोलनपछि पक्राउ गर्दाखेरि केपी ओलीहरू छुटे नि होइन, छुटेर गए। अहिले पनि कैयौँ संयन्त्रहरू पुराना दलका नेताहरूले नै बनाएका, ए बाबु त यहाँ बस भनेर थमथम्याएर राखेका मान्छेहरू छन्। यो सत्य हो, यसलाई हामीले भुल्नु हुँदैन हेर्नुहोस्। अनि यस्तो अवस्थामा सबै प्रधानमन्त्रीले नै फेरि त्यो जुन गृहमन्त्रीले गर्नुपर्ने काम हो त्यो गरेको खण्डमा चाहिँ त्यसले असर गर्छ, सरकारलाई नै गर्छ। त्यही भएर जो गृहमन्त्री अब नबन्दासम्म, अहिले वर्तमानमा त प्रधानमन्त्रीमा छ, त्यति बेलासम्म चाहिँ मलाई जहाँसम्म विश्वास छ कि पक्राउ गर्ने कारबाही गर्ने कदम चाहिँ नचाल्नुको पछाडिको रिजन चाहिँ त्यो पनि हुनसक्छ।
तर एचबी सर, कार्की आयोगको प्रतिवेदन आयो, त्यसमा पनि जसलाई दोषी देखाइएको थियो कुनै माथि पनि कारवाही भएन। मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो, त्यहाँ पनि धेरै व्यक्तिहरूमाथि अनुसन्धान गर्नु, फलाना फलाना त कारवाही गर्नु भनेर भनिएको छ।
हो,
कार्यान्वयन होला त अब जीएनजी आन्दोलनका शहीदहरूले न्याय पाउनका लागि त दोषीले कारवाहीको भागीदार बन्नुपर्छ नि।
होइन, त्यो त हुनैपर्छ, नहोला भन्ने कुरै हुँदैन। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भन्दा मेरो भाइ भए अँगालोमा, अर्कोको भाइ भए बलीमा भन्ने हुँदैन।
भनेको केपी ओलीको हातमा हथकडी लाग्छ फेरि।
कारबाही त हुनैपर्छ त। अब अनुसन्धान गरेर अपराधी दोषी भइसकेपछि कारबाही हुनु पर्दैन।
अनि आयोगको प्रतिवेदनले त दोषी भन्यो त।
एसएसलाई कारबाही गर्नु भनिसकेपछि आयोगको प्रतिवेदनले दोषी गर्नुहोस्, छानबिन गर्नुहोस् भनेको छ, छानबिन गर्न पक्राउ पनि गरिएको हो। त्यसपछि अब त्यहाँ केही भएर नि पक्का पनि त्यत्तिकै छोडिएको त होइन होला हो, प्रशासनले केही भोलि जवाफदेही त हुनु पर्ला नि त। त्यो भएर म के भन्छु भने कुनै पनि कुरा चाहिँ हतारमा तात्तै खाउँ जली मरौँ गर्दाखेरि त्यसले झन् घाटा गर्छ। त्यो घाटा त हामीले देखि पनि सकेका छौँ राजनीतिमा। त्यो भएर सिस्टमेटिक तरिकाले रासोपाले चाहिँ प्रतिशोध साधेको जस्तो नदेखिने गरी जो जुन अपराधका लागि हो कारबाही हुन पर्ने व्यक्ति हो त्यो त्यही अपराधका लागि चाहिँ पक्राउ गर्नुपर्छ।
त्यो गरे
तर राजीव सर हेर्नुहोस् त, केपी ओलीले त दुईटै आयोगको प्रतिवेदनले दोषी देखाइरहँदाखेरि पनि मैले कुनै पनि गल्ती गरेकै छैन भनेर अहिले पनि अहङ्कारको हुङ्कार छाँटिरहेका छन्।
होइन, उहाँको अहङ्कारलाई त उहाँकै पार्टीका मानिसहरूले देखाइसके त। अब हेर्नुहोस्, अहिलेसम्म चाहिँ एमाले नै हो भन्ने थियो, अब बिस्तारै एमाले नै
होइन, यो अहङ्कार कहिलेसम्म टिक्ला?
त्यस्तो अपराध गर्ने त कति टिक्छ र, केही समय होला। न्यायको चाहिँ ढोका कस्तो हुन्छ भन्दा बरु ढिला खुल्छ, तर खुल्न चाहिँ खुल्छ। न्याय र अन्याय त छुट्टिन्छ र अन्याय गर्ने मान्छेले कारबाहीको भागीदार हुन्छ नै। यसर्थ केपी ओलीले गरेका कर्तुतहरू, केपी ओली मात्र नभनौँ, एउटा व्यक्ति नभनौँ, व्यक्तिमा किन जाने हामी हो, हामी व्यक्तिमा जान मिल्दैन। कुनै पनि व्यक्तिले गरेका गलत कदमको कारबाही हुन्छ, ढिलो चाँडोको कुरा हो।
होइन, गलत कदम तपाईँलाई एमाले कति गलत गरेको रहेछ ल भन्नुहोस् त। एमालेको सरकार हुँदाखेरि पूर्व भिभिआइपीहरूलाई दिएको उपचार खर्च आफ्नो पार्टीको खाताबाट सरकारलाई भरपाई गर्यो, त्यो अपराध होइन?
त्यो त अब राज्यले त राज्यको पैसा फिर्ता पायो नि हो। अब राज्यको तर्फबाट त एमालेको पैसा लिस् भनेर कारबाही गर्न जाने होइन, कि त एमालेका नेताहरूले गएर अदालतमा मुद्दा दायर गर्नुपर्ने हो नि। त्यतिसम्म हेर्नुहोस् कस्तो छ भन्दा हाम्रो देशको राजनीतिमा कस्तो भन्दा नेताले जे गरे पनि ठिक भन्ने भाव भइसक्यो। नेताले जे गर्दा पनि ठिक हुँदैन कि, राम्रो गर्यो भने मात्र ठिक हुने हो। त्यो त एमालेका अरू पनि त नेता होलान् नि, अब सबै केपीको लङ्गौटीभित्र त बाँधिएर बसेका होइनन् होला, उनीहरूले आवाज अवश्य उठाउलान्, त्यो उनीहरूको कुरा भयो।
तर एमाले भनेकै केपी ओली रहेछ नि त, पछिल्लो समय त्यही देखियो।
अब त्यो विषयमा त्यो भित्रका नेतृत्वहरूको कुरा हो। अब उनीहरू सबै होइन, सबै चाहिँ लङ्गौटीभित्रै पसेका छन् भने त के नै भन्न सकिन्छ र। होइन, म देश बनाउँछु, कतिपय त एमालेभित्र नि इमान्दार होला नि, म देश बनाउन आएको, जनताको सेवा गर्न आएको, जनताका लागि हो राजनीति, म एउटा वाद विचार बोकेर आएको हो, देशको समृद्धिका लागि आएको हो, देशको भविष्यका लागि आएको हो, नेतालाई झोला बोक्न होइन भन्ने छन् भने त उनीहरूले त्यहाँ विद्रोह गरिहाल्छन् नि, ढिलो चाँडोको कुरा हो। सम्मान छ, त्यसलाई त हामी खुसी, अब हामीले राम्रै मान्ने, यसलाई यसमा त्यस्तो धेरै गर्व ए के के न भयो भन्ने पनि लाग्दैन। एउटा देशको 2/3 बहुमतको नेता जाँदाखेरि त्यतिको भेटघाट गर्नु पछाडि अब
भनेको रविलाई दिएको सम्मानलाई समग्र नेपालीलाई दिएको सम्मान भनेर बुझ्न सकिन्छ।
त्यस्तो पनि होइन। भारत कुनै पनि देशको आफ्नो स्वार्थ हुन्छ। हेर्नुहोस्, जसरी नेपालीलाई हामीलाई हाम्रो स्वार्थ छ, उनीहरूलाई पनि आफ्नो स्वार्थ छ। यो बिचमा चाहिँ ललाइ फकाइमा पर्नु चाहिँ हुँदैन, गलत चाहिँ त्यो भयो भने
भारतको स्वार्थको पुलिन्दा बन्नु भएन रवि लामिछाने।
त्यो चाहिँ हुनु भएन, न त्यो भयो भने गलत हुन्छ।
यति सर अन्तिममा छौँ हामी। बालेन सरकार भनेको करिब 70-75 दिन भएको छ र जुन हिसाबले सरकारले काम गरिरहेको छ, एक किसिमले अबको एक वर्षका लागि देश कसरी बनाउने भनेर बजेट पनि सरकारले ल्याएको छ। यी सबै कुरा हेर्दाखेरि अब सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल भनेर जनताले अनुभूति गर्नका लागि कति समय लाग्छ?
यसको लागि अहिलेकै अवस्थामा चाहिँ मैले खासै देखेको छैन, साँचो कुरा तपाईँलाई भन्छु। अहिले पनि मन्त्रालयमा झोला बोकेर हिँड्नेहरू पुराना दलका झोला बोक्ने नै छन्, किनकि नर्मल्ली राजनीतिमा नयाँ चेत भएका मान्छेहरू आउँदाखेरि उनीहरूलाई धेरै कुरा सिस्टम थाहा हुँदैन हो, कसरी बजेट आउँछ कसरी गरिन्छ भनेर झोला बोक्नेहरू अहिले नेताको सबैभन्दा नजिक पुराना दलका नेताहरूलाई जसले घुमाउँथ्यो तिनीहरू नै छन्, मैले देखेको छु। अनि अर्को के छ भन्दा सुशासनको कुरा भनेको चाहिँ तलबाट माथि आउँछ कि माथिबाट तल जाँदैन, जनताको चेतनामा निर्भर गर्छ
होइन, सरकारले जतिसुकै सुशासन ल्याउँछौँ भनेर भने पनि अनुभूति हुनु पर्यो नि जनतालाई।
हो। त्यसको लागि कम्तीमा नि प्रत्येक पालिकामा अब चाहिँ म चाहिँ के भन्छु भने स्थानीय निर्वाचन भइसकेपछि प्रत्येक पालिकामा जुन पार्टीको बहुमत आउँछ, जो अब मेयर लगायत हुन्छ नि त होइन, जितेर आइसक्यो मेयर जसले चाहिँ उपमेयरलाई चाहिँ कम्तीमा नि सुशासनको लागि प्रतिपक्षी बनाएर पाल्दै हुन्छ राज्यले। त्यसको जिम्मेवारी नै के हो भन्दा त्यो मेयरले गरेका गलत कदमलाई ठाउँको ठाउँ क्याच गर्ने प्रत्येक कुरो के, किन केही बिग्रिँदैन नि त, एकजना त्यो अरू अरू कैयौँ पालिरहेको छ भने अनि पालिकाहरूमा सुशासनको नमुना बनाउन सक्यो भने स्थानीय सरकारमा प्रदेशमा त्यस्तै अभ्यास गर्न सक्छौँ हामीले, र केन्द्रमा त प्रतिपक्षी छँदैछ संसदमा भएको हुनाले। त्यसरी ल्याइयो भने चाहिँ स्थानीयदेखि नै हाम्रा नेताहरू सुशासनका हिमायती भएर आउने भए, नत्र अब तल लुटिसकेको छ माथि त छोड्दै छोड्दैन उसले। त्यही भएर तल ग्राउन्ड लेभल हो कि सबैभन्दा ठुलो कुरो ग्राउन्ड लेभल हो। अब अहिले जस्तो तलब वृद्धिको कुरा पनि अलिकति विभेदपूर्ण छ, प्रतिशतमा गरेको तलब वृद्धि झट्ट हेर्दाखेरि बढेको देखिन्छ, 20,000 भएको त जम्मा
अनि सरकारले कर्मचारी मात्र देख्यो, जनता देखेन नि बजेटमा त्यो जुन तलब वृद्धि गर्दाखेरि त।
त्यो यसो भनौँ होइन, तलब वृद्धि गर्नु नै त घातक भन्दिनँ म त हेर्नुहोस् 3 गुणा बढाउनु पर्ने अवस्था भएको छ देशको तलब भन्छु, किनकि खर्च हेर्नुपर्छ है। तर सँगसँगै म भन्छु सुन्नुहोस् होइन, सुन्नु म
अनि एउटा उपभोक्ता, एउटा कन्ज्युमर जसले विद्युत उपयोग गरिरहेको छ 50 युनिटभन्दा माथि चाहिँ तपाईँको भ्याट थप दिने।
हो त्यस्तो हो, यस्तो कुराहरू चाहिँ गलत हो कि राज्यको सेवा गर्ने कर्मचारीहरूलाई तलब बढाउनु राम्रो, तर त्यो मार सिधै लगेर गरिब जनतामाथि थोपर्दिनु चाहिँ गलत भएको हो। मैले साँच्चै भन्नुपर्दा स्वर्णिम वाग्लेज्यूबाट धेरै आशा अरूले जस्तै मैले नि गर्नुहुन्छ भन्ने गरेको थिएँ, तर अर्थमन्त्रीको रूपमा उहाँ के भयो भन्दा विज्ञ हो, बाहिर पढेको होइन, अब ट्यालेन्ट हो, तर नेपालको सन्दर्भमा भन्ने हो भने बाहिर पढेर भन्ने हुँदैन, यहाँको भूगोल बुझेर यहाँको माटोसँग यहाँको जनताको मनमुटुसँग गाँसिएकै मान्छे चाहिन्छ भन्ने मैले महसुस गरेको छु अहिले चाहिँ। त्यो किनभने तपाईँको पब्लिक बसमा चढ्ने मान्छेको अहिले जुन भाडा छ बढेको छ, त्यो बाहिर पढेर आएकोले भ्याउनै पाउँदैन क्या। अब जस्तो मानौँ कुनै मान्छे अमेरिकामा पढिराखेको छ भने उसले त त्यहाँको बसमा त महँगो तिरिराखेको हुन्छ नि त, यहाँको कम्पेयर गऱ्यो भने त होइन। जस्तो हाम्रोमा अहिले पनि 25-30 रुपियाँमा यात्रा गर्न मिल्छ, त्यहाँ त $1 घटी मिल्दैन होला। अनि उसले $1 भनेको त 150 तिरिरहेको, यहाँ 30 रुपियाँ त सस्तो भयो नि, उसको लागि त धेरै सस्तो भयो। अनि उसले त्यो 150लाई कम्पेयर गरिदियो भने त हामी यहाँको भएको आम जनता त मऱ्यो नि, बिजोकै हुन्छ त। हो, त्यो भएर माटो बुझेको मान्छे चाहिँ चाहिन्छ।
होइन, सरकारले धनी मान्छे मात्रै देख्यो, व्यापारी मात्रै देख्यो, पुँजीपति वर्ग मात्रै देख्यो, गरिब देखेन।
That's true. तपाईँको होइन अर्थ अहिलेको बजेटमा चाहिँ आपत्ति छ मेरो पनि, किनभने तपाईँको जस्तो अहिले कर छ, गरिबको तलको कर माथि लगिदिएको छ, 10 लाख देखाइदिए ठिक छ, 10 लाखसम्म ओके, त्यसमा प्रब्लम भएन। तर जुन पहिला विनोद चौधरीले 39% कर तिर्थे, अब कति तिर्छन्? 29% तिर्छन्। फाइदा कसलाई भयो? 10 लाख।
पुँजीपतिलाई भयो, धनीलाई भयो।
अब विनोद चौधरीले यसबाट सिधै फाइदा लिन्छन्, चन्द्र ढकालले सिधै फाइदा लिन्छन्, तर त्यो जुन 10% छ नि, त्यो यता तलको माथि यो भन्दा कयौँ गुणा घाटा भयो क्या देशलाई। त्यो भएर धनीको लागि बनाएको यो अहिलेको बजेटले चाहिँ अब ठिक छ, त्यो भन्ने हो भने कि त उनीहरूको कर्मचारीलाई पनि तलब त्यही अनुसार दिनु पर्यो, अनि अर्को कुरो उनीहरूले उनीहरूको रोजगारीको क्याप लगाइदिनु पर्ने होला। हो, जति व्यापार गरेको छ त्यसको यति प्रतिशत चाहिँ कर्मचारीलाई तलब दिनै पर्ने सिस्टम बनाइदिनु पर्यो कि त। त्यो गऱ्यो भने त प्रब्लम भएन नि होइन, रोजगारी वृद्धि हुन्छ। यो कुनै पनि व्यवसायले धेरैलाई रोजगारी दिन्छ भने कर घटेर त रोजगारी दिइसक्यो त पैसा त गयो नि उसको, हो कि त त्यता ध्यान दिनु पर्यो। अन्यथा चाहिँ अहिलेको बजेटले चाहिँ जनतालाई, आम जनतालाई अलिकति निराशा नै बनाएको। अनि मलाई के थियो भन्दा कम्तीमा नि रासोपा यत्रो रिभोल्युसनबाट आएको कम्तीमा नि दुईवटा प्रोजेक्ट चाहिँ देशको गौरवको हो, देशको गौरव र 77 जिल्लाका नागरिकले वाउ देशमा यस्तो बन्दैछ है भन्ने खाले प्रोजेक्टमा सरकारले बजेट हाल्छ भन्ने आशा थियो, त्यो गर्नु भएन। त्यो नगर्नुको पछाडि सायद उहाँहरू पनि पुरानो त्यो कर्मकाण्डमा अल्मलिनु भएको धेरै देखिन्छ। अनि लबिङ गर्नेहरू धनी नै आएर लबिङ गरे।
भनेको अर्थमन्त्री स्वर्णिम वाग्लेको दिमागबाट पुरातनवादी काङ्ग्रेसको सोच अहिलेसम्म पनि गएको छैन, त्यो धङधङै अहिले पनि बाँकी नै छ भन्न मिल्छ त?
उहाँले यसपटकको बजेटमा अर्थमन्त्रीज्यूले गरेको जुन निर्णयहरू छ, अनि फेरि अहिले बजेटै चलाएको भन्ने कुरा आइसक्यो पछि फेरि बिचमा होइन, त्यो कुराहरूले सायद उहाँ जुन धङधङ्गीबाट आउनुभएको छ त्यो अलिअलि बाँकी रहेको होला। तर नर्मल्ली हामीले चाहिँ कस्तोलाई समेटेर लान सक्नुपर्छ भन्दा आम नागरिक, कृषक हो। अब जुन बजेट कृषकको केसमा जुन 2 करोडको छ त्यो पनि अप्ठ्यारो कुरा छ, त्यो 2 करोड जनतालाई बुझाइदिनु पर्थ्यो कसरी हो भनेर मिलाउन सक्नु पर्थ्यो। अरू पनि कैयौँ कुराहरू छन्, केही गर्न चाहेका रोजगारी गर्नेहरूलाई अहिले पनि खासै सम्बोधन छैन हो, व्यवसाय गर्न चाहेका नयाँ चाहनेहरूलाई पनि त्यस्तो म देख्दिनँ। अनि कुनै त्यस्तो उल्लेख्य प्रगति हुने खाले बजेट पनि देखिन्न। कर्मकाण्ड अब जस्तो 20% बजेट विकास खर्च छ, अनि हामी जुन होइन अब डेभलपमेन्टको केसमा हेर्ने भने चाहिँ हाम्रो वृद्धि दर चाहिँ यति बढाउँछौँ भने त्यो पोसिबलै छैन हो। त्यो भएर अहिलेको बजेट चाहिँ अब जुन कर्मकाण्डी बजेटै छ, त्यो पुरानै ढङ्गमा।
कर्मकाण्डी बजेट भन्न मिल्छ?
अब भन्न चाहिँ उहाँहरूले एउटा स्पष्ट एउटा के छुट माग्नु भएको छ भने हामीसँग समय भएन भनेर छुट माग्नु भएको छ, तर त्यति सोच्नलाई समय थियो,
चुके।
त्यति सोच्नलाई समय थियो। त्यो समयलाई उहाँहरूले अब कोसँग भेट्नुभयो भन्ने क्वेसनमा भर पर्छ। मैले भनिहालेँ, आम नागरिक, चप्पल पड्काएर हिँडेको नागरिक, कोदालो बोकेर हिँडेको नागरिक बजेट चाहिँ यस्तोमा हालिदिनुहोस् भनेर जान नि सक्दैन, ऊ त कोदालै खन्नुपर्ने हुन्छ बिचरा। कसले भन्छ माथि भन्छ, जसले चाहिँ हालिमुहाली गरिरहेछ तिनीहरूले नै भन्ने हो।
होइन, भुइँ मान्छेलाई त सिंहदरबारको एक्सेसै छैन नि।
अनि सिंहदरबारमा आम मान्छेको, सिंहदरबार त अब स्थानीयमा नि छ, तर स्थानीयमा पनि त्यस्तै छ के, माथिभन्दा तल धेरै करप्सन छ होइन। मान्छेले भातै 80 लाख 90 लाखको खाइदिएर भनेर बिल आउँछन् बेला बेलामा, त्यो लाज मर्नु अवस्था छ। अब अहिलेको बजेटलाई मैले अब समग्रमा भन्नुपर्दा म चाहिँ सेटिस्फाई छैन, भुइँ मान्छेहरूको लागि होइन हो। रासोपामा म अब यहीँबाट भन्छु, यही अन्तर्वार्ताबाट, यदि रासोपाले लामो समय राजनीति गरोस्, देश रासोपाले नै बनाउने हो भन्ने रासोपाका नेतृत्वगणहरूको चाहना हो, त्यहाँभित्रका कार्यकर्ताहरूको पनि चाहना हो भने चाहिँ केही भुइँ मान्छेहरूलाई पनि टिपेर तपाईँहरूले नेता बनाउन लिएर आउनुहोस्। अब अटो चलाउँदै गरेको मान्छे नेता बन्नुहोस्, के बिग्रिन्छ हो?
हो, कोदालो खन्दै गरेको मान्छेलाई नेता बनाउनु, तर पढेको होस्, विचार होस्, बुद्धि होस् भनेको टिका लगाएर त काम भएन, टिका लगाएर क्षमता भएको मान्छे चाहियो कि।
क्षमतावान हुनु पर्यो, क्षमता भएको मान्छे हुनु पर्यो।
अहिलेसम्म पुराना दलमा गुन्डागर्दी गरेका थिए, हो, गुन्डागर्दी गरे जो त्यो नेता हुन्थ्यो होइन, त्यस्तो तपाईँले देख्नु पनि भएको छ। अनि काङ्ग्रेसमा ठेकेदारहरू हुन्थे, अनि माओवादीमा अब पहिला बन्दुक बोकेकैले अहिलेसम्म गरिरहेका थिए, यस्ता बन्दुक सन्दुक भन्ने आयो जनतालाई अब गन्न छोडे, त्यही भएर प्रचण्ड भित्ता भित्ता पुगेका हुन्। रासोपामा चाहिँ के भन्दा जान्नेलाई छान्ने भन्ने ध्यानमा भित्रभित्र थैली पनि हेरियो कि भन्ने डरलाग्दो म नहोस्। जनता आम नागरिकको त हेर्नुहोस्, नेपालको 80% नागरिकहरू त कसरी हुन्छ नि त चुलोमै अल्मलिएका छन् क्या, कसरी बाँच्ने भनेर, त्यही भएर त विदेश गएका हुन्। हो, खाडी जाने, खाडीबाट फर्केको मान्छे डिग्री गरेर खाडी गएको छ, अनि त्यो फर्क्यो भने त्यसलाई पनि नेतृत्वको रूपमा स्वीकारेर लानुपर्छ रासोपाका साथीभाइहरूले। त्यसपछि मात्र रासोपा साँच्चै जस्तो बनाउनु पनि त्यस्तो हुन्छ, नत्र चाहिँ रासोपा पनि फेरि धनीहरूको पार्टी भन्ने भाष्य सिर्जना भयो भने धेरै बेर लाग्दैन। हेर्नुहोस्, बन्न जति छोटो छिट्टो हुन्छ नि त, छिट्टो बनेको कुरो बाँस छिट्टै जान्छ छिट्टै नोक्छ भने जस्तै त्यो भइदियो भने म चाहिँ त्यो नहोस् भन्ने चाहन्छु।
लस् एसबी सर, समय दिनुभयो, महत्त्वपूर्ण संवाद भयो, धन्यवाद यहाँलाई।
मेरो विचार राख्न दिनुभएकोमा, जनता समक्ष राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।